तिलोत्तमा 4 रूपन्देहीमा स्थापित यो श्री शृङ्गेश्वर धाम। अहिले सपरिवार मेरो ज्वाइँ साहब हुनुहुन्छ यहाँ नारायण पोखरेल, मेरो बहिनी कल्पना पोखरेल र आमा मणिकर्ण पोखरेल। अहिले उता यो भवन चाहिँ के को भवन अरे ज्वाइँ?
ज्येष्ठ नागरिक मिलन केन्द्र।
ज्येष्ठ नागरिक विश्राम स्थल नजिकै हुनुहुन्छ र ज्येष्ठ नागरिकहरूको लागि बनाएको यो भवन यहाँ रूपन्देही बुटवलमा बस्नुहुने थुप्रै ज्येष्ठ नागरिकहरू आएर आफ्नो दिनचर्या व्यतीत गर्नको लागि अत्यन्त राम्रो धाम बनेको छ। यहाँ देख्न सक्नुहुन्छ यो सुन्दर गार्डन, ब्युटिफुल गार्डन। अनि यहाँ ज्येष्ठ नागरिक विश्राम स्थल भनेर यहाँ अति राम्रो विश्राम स्थल बनाइएको छ र यसलाई ज्येष्ठ नागरिक मिलन केन्द्र शृङ्गेश्वर धाम पनि भनिन्छ। र थुप्रै यहाँका समाजसेवीहरूले लगानी गरेर अथवा दान गरेर यो धाम निर्माण गरिएको छ। शृङ्गेश्वर धामलाई नेपाल सरकारका माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यूबाट शिलान्यास गरिएको थियो। र यस प्रस्तावित भवनमा भनौँ कि अब आउने दिनहरूमा के के बन्दैछन् त भनेर यहाँ राखिएको छ।
अत्याधुनिक।
ध्यान केन्द्र, आयुर्वेद उपचार केन्द्र, ज्येष्ठ नागरिक मिलन केन्द्र, ज्येष्ठ नागरिक मिलन केन्द्र दिवस सेवा, साथै ECG, ECO, x-ray lab, योग, योगा, व्यायाम हल र दैनिक कार्यक्रमहरू सञ्चालन गर्नको लागि विभिन्न हलहरू निर्माण गरिने योजना छ। र यस भवनमा लिफ्ट र सिँढी दुवै समावेश गरिएको छ, जसले गर्दा एउटा समावेशीकरण जस्ता बुढाबुढीहरूलाई त्यहाँबाट माथि भर्याङ चढ्न नसक्नेहरूको लागि लिफ्टको पनि व्यवस्था गरिने भएको छ। यो धाममा 108वटा पिपलहरू रोपेर छहारी प्रदान गरिएको छ र यसको आफ्नै धार्मिक आध्यात्मिक महत्त्व पनि छ। र यो धार्मिक आध्यात्मिक महत्त्वको लागि मेरो ज्वाइँ हुनुहुन्छ र उहाँ वरिष्ठ ज्योतिष विज्ञ पनि हुनुहुन्छ। उहाँले केही कुराहरू यहाँ भन्नुहुनेछ।
यो क्षेत्रमा 108 पिपलको स्थापना जहाँ कहीँ छैन, त्यसलाई मध्यनजर गरेर होला यहाँका व्यवस्थापकहरूले यो शनिदेव भगवान विष्णु, जसलाई यो ग्रहको अवस्थामा पनि यो शनि ग्रहलाई विशेष आराधना गर्ने गरिन्छ, यसको लागि 108 पिपलको अवधारणा लिएर ठाउँ ठाउँमा धाउन नपर्ने र अनि शनिदेवको पनि यहाँ मूर्ति सहितको यहाँ प्राण प्रतिष्ठा गरिएको मूर्ति भएको हुनाले सबै एकै ठाउँबाट फल प्राप्ति होस् भन्ने हेतुले यो सबै व्यवस्था गरिएको छ। यो अत्यन्तै रमणीय र सबैहरू दर्शन गर्न आएमा एकै ठाउँबाट फल प्राप्ति गर्ने अवसर चाहिँ मिल्नेछ।
यो पिपलको रुखलाई हामीले विष्णुको अवतार पनि मान्छौँ होइन कि यसको अरू के महत्त्व छ?
हो,
अरू
अब यसलाई भगवान विष्णुको स्वरूप मान्ने एउटा त्यो छ तुलसीलाई अनि पिपललाई। र अर्को फेरि के छ भन्दा यो आदि वैज्ञानिक रूपमा पनि यसलाई हेर्न सकिन्छ। यो पिपलबाट हामीले पाउनुपर्ने अक्सिजन प्रशस्त मात्रामा पाउने भएको हुनाले अब यो ज्येष्ठ नागरिक मिलन केन्द्र अनि पिपलको बोट अनि त्यसबाट पाउने प्रशस्त अक्सिजन भनेपछि यो सबै त्रिकोणात्मक सम्बन्धहरू देखिन्छ, जसले गर्दाखेरि यो क्षेत्रमा आइसकेपछि सबै प्राकृतिक रूपमा अनि त्यसपछि आध्यात्मिक रूपमा अनि सबै किसिमबाट चाहिँ प्राप्ति हुने भएको हुनाले यो ज्येष्ठ नागरिक लक्षण र आध्यात्मिक लक्षण भएको हुनाले, लक्षित भएको हुनाले यहाँ सबै चिजहरू पाइयोस् भन्ने चाहिँ एउटा योजना हुनसक्छ मेरो आफ्नो दृष्टिमा।
हस् हस्, धन्यवाद। यहाँ मेरो आमा हुनुहुन्छ, 82 वर्षीय आमा मणिकर्ण पौडेल। उहाँ पनि एकदमै धर्म कर्ममा धेरै आस्था राख्ने, अहिले भर्खरै धेरै मन्दिरहरू घुमेर आउनुभएको छ। आज यो शृङ्गेश्वर धाममा आएर आमालाई कस्तो अनुभूति भयो? भित्रैदेखि आत्माले के भन्यो आमा?
खुसी, आत्मालाई खुसी, भित्रैदेखि आत्मैदेखि खुसी लाग्यो।
बुवा आमाको लागि चौपाल।
यहाँ मन्दिरहरू पनि भ्रमण गर्नुभयो होइन, दर्शन गर्नुभयो
गरियो मन्दिर भजन गरियो, दर्शन गरियो, राम्रो लाग्यो।
छोरीको साथ, ज्वाइँको साथ होइन। अनि मेरो बहिनी यहाँ कल्पना पोखरेल हुनुहुन्छ। अनि आमासँग होइन, आज धेरै वर्षपछि दाईसँग सँगसँगै यसरी श्रृङ्गेश्वर धाम आएका छौँ। टाढा जान मौका नमिले पनि कस्तो लाग्छ बहिनीलाई आजको भ्रमण?
मलाई त एकदमै खुसी। यहाँ आमासँग त बरु जहिले पनि अब यताउता घुमिरहन्छ, दाइसँग चाहिँ आज 7-8 वर्षपछि
मैले भनेको हो त।
भेटघाट भयो।
ल अब फेरि पनि छिट्टै भेट हुनेछ। अब यति 7-8 वर्ष हुने छैन होइन, कम्तीमा पनि 2 वर्षमा हाम्रो भेट हुन्छ। र यस्तो राम्रो ठाउँ, हरियाली ठाउँ, सुन्दर ठाउँ अझै यो पुनर्निर्माण हुँदैछ। यहाँ लगातार कन्स्ट्रक्सनको काम भइरहेको छ।
नमस्कार। यो श्रृङ्गेश्वर धामको चाहिँ नि स्थापना 2073 सालमा चाहिँ सुरु भएको हो र यसको पहल चाहिँ गुल्मेली सम्पर्क समाजले सुरुवात गरेको। त्यसपछि श्री श्रृङ्गेश्वर धामको नामबाट मन्दिरहरूको चाहिँ नि स्थापना गर्नुभयो र यहाँको अध्यक्ष अहिले श्री ऋषि राम भण्डारीज्यू हुनुहुन्छ। र ज्येष्ठ नागरिक त्यसै श्रृङ्गेश्वर धामभित्र चाहिँ ज्येष्ठ नागरिक मिलन केन्द्र पनि स्थापना गरिएको छ र दिवा सेवा चलाइएको छ अहिले यति बेला।
अहिले दिवा सेवामा कतिजना आउनुहुन्छ यहाँ?
अहिले लगभग 70-80 जनाको चाहिँ हाम्रो ऊ छ, क्यापेसिटी छ।
क्यापासिटी छ? ए
क्यापेसिटी त हाम्रो 100 जनाको हो।
हजुर।
अहिले 70-80 जना जति चाहिँ यहाँ कार्यरत ल उहाँ आउने जाने गरिराख्नुहुन्छ।
के गर्नुहुन्छ यहाँ आइसकेपछि? भजन कीर्तन गर्ने?
यहाँ आइसकेपछि उहाँहरूलाई पहिला हाम्रो 4 सत्र चल्छ।
अँ
पहिलो सत्रमा चाहिँ उहाँहरूलाई राष्ट्रिय गानहरू हाजिरी लगाउने कामहरू जस्ता हुन्छन्।
अँ अँ
दोस्रो सत्रमा ध्यानहरू गराइन्छ।
अँ
अनि तेस्रो सत्रमा गएर उहाँहरूले हाम्रो जस्तै भगवत पाठहरू गुरुहरूले सुनाउनुहुन्छ, भगवत पाठहरू सुनाउनुहुन्छ गुरुहरूले, कहिले ध्यान गराउनुहुन्छ, कहिले प्रवचनहरू दिनुहुन्छ, कोही संस्थाबाट आउनुहुन्छ।
ए भगवत पाठ पनि हुन्छ यहाँ? अँ अँ ए
र चौथो सत्रमा चाहिँ उहाँहरूले बाआमाले आफै नै भजन कीर्तन गाउने, रमाउने, नाचगान गर्ने गर्नुहुन्छ र अत्यन्तै रमाइलो हुन्छ।
नाचगान गर्ने, अत्यन्त रमाइलो हुन्छ।
र त्यसपछि उहाँहरूलाई नास्ता पानीको व्यवस्था पनि छ। नास्ता पानी गराएर गाडीद्वारा नै हामीले घरमा छोड्न लाने यहाँकै यो व्यवस्था गरिएको छ।
ओके, हस्, धन्यवाद।
र छोरी शिक्षाको पनि यो हाम्रो माथिल्लो उसमा असहाय छोरीहरूलाई एउटा होस्टेलको रूपमा राख्ने र यहाँ खाना खुवाउने राख्ने गरिन्छ र विद्यार्थीहरूलाई नानीहरूलाई स्कुल पढ्न पठाइन्छ।
ए ए हस्, ओके
नानीहरू माथि बस्नुहुन्छ। त्यहाँ श्रृङ्गेश्वर धामको चाहिँ अहिले यही छ।
ओके, हस्, धन्यवाद।
राम्रो बनाएर
राम्रो लाग्यो आमा? हो, यही ठाउँमा ल्याएर स्कुल हालिदिन्छु भनेको मैले तपाईँलाई। यसो आमालाई
घर दिनभरि
ए होइन, यता यता आउनु, यता हेर्दा नि भयो।
उता घुम्नु होइन, आफू घुम्नु धेरै लामो समय लाग्यो भने फेरि उमेरमै जान्छ। हुन्न अहिले खै त।
त्यही बोलेको।
यो पाल्पा जिल्लामा अवस्थित छ सिद्ध बाबाको मन्दिरमा छौँ अहिले हामी। रूपन्देही जिल्ला र पाल्पा जिल्लाको बोर्डर नजिकै एउटा रूपन्देही जिल्लामै पर्ने सिद्ध बाबा छ, सानो सिद्ध बाबा भन्छौँ हामीले, त्यो तलपट्टिको। यो चाहिँ पुरानो सिद्ध बाबा जुन पाल्पा जिल्लामा अवस्थित छ र यो धेरै वर्ष पहिलेदेखि नै निकै प्रसिद्ध एउटा धामको रूपमा मानिन्छ। धेरै भक्तजनहरू सिद्ध बाबाको दर्शन गर्नको लागि यहाँ आउने गर्नुहुन्छ।
कैलाश निवास शिव संसारचारी, मुण्डमाला छगलामा मुण्डमाला छगला परम्पर परात्पर सज्जन हित।
हितकारी शिव सज्जन हितकारी, जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी, ओम हर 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 महादेव।
नित्याय शुद्धाय।
नमस्कार, अहिले हामी यो सिद्ध बाबा मन्दिरमा छौँ र हामी सँगै हुनुहुन्छ पण्डित ज्योतिष नारायण प्रसाद पोखरेल। उहाँले यो सिद्ध बाबा मन्दिरको महिमा को बारेमा अथवा यसको विशेष महत्त्वको बारेमा केही कुराहरू भन्नुहुनेछ। नारायणजी, ल सुरु गर्नुहोस् त।
नमस्कार। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि।
अवतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि।
यो शिव महिमा विशेष त सिद्ध बाबा यहाँ शिवजीको एउटा प्रकट स्वरूपलाई सिद्धपीठको रूपमा चाहिँ मानिन्छ। यो क्षेत्रकै सिद्धपीठको रूपमा जुन पाल्पा र रूपन्देहीको सीमा अवस्थामा अवस्थित रहेको छ, यो परापूर्वकालदेखि नै यसै गरी यसलाई जसरी सिद्धपीठको रूपमा मानिँदै आएको छ। विश्वासो फलदायक भनिन्छ, मनमा सचित्त लिएर सबभन्दा मन शुद्ध गरेर आफ्नो पवित्र मनलाई लिएर यहाँ दर्शन गर्नाले भगवान शिवजीको एउटा स्वरूप यहाँ प्राप्त गर्न सकिन्छ। र यो क्षेत्रकै विशेष महत्त्व भएको हुनाले पनि भगवान शिवजीको दर्शनले सबै एउटा मनमा शान्तिदेखि लिएर सबै किसिमको एउटा मुक्ति मिल्छ भन्ने जुन मान्यता चाहिँ छ, त्यसै अनुसार यो क्षेत्र त्यसै त पवित्र स्थानकै रूपमा मानिन्छ। अझ दर्शन मात्रले पनि अझ विशेष पुण्य हुने कुराहरूलाई चाहिँ यसको महत्त्व चाहिँ देखिन्छ।
आमा सिद्ध बाबाको दर्शन गर्नको लागि छोरा छोरी र ज्वाइँसँग आउनुभएको छ। यो पाल्पामा रहेको अत्यन्त ऐतिहासिक सिद्ध बाबाको मन्दिर दर्शन गरिसकेपछि आमाको मन पनि प्रफुल्लित भएको छ। ल आमा भन्नुहोस्, यहाँ आइसके पछाडि हजुरलाई कस्तो महसुस भइरहेछ?
आनन्द महसुस भयो, आनन्द।
यहाँ हजुर हिँड्न नसक्ने। नमस्कार, म दिलीप पौडेल। यो सिद्ध बाबाको मन्दिर धेरै पहिला म यहाँ बुटोलमा पढ्ने बेलामा प्रत्येक हप्ता जस्तो म यो सिद्ध बाबाको मन्दिर दर्शन गर्न आउँथेँ। यदि यो मन्दिरमा आउन पाइनँ भने पनि म त्यो रूपन्देहीको बोर्डरमा रहेको सिद्ध बाबाको कान्छो मन्दिर भनेर चिनिन्छ, त्यो मन्दिरमा आएर दर्शन गरेर जान्थेँ। एकदम मलाई यति विश्वास छ, यो मन्दिरमा आइसके पछाडि मनमा शान्ति मिल्नुको साथै आफूले चिताएको कुरा पनि पुग्छ जस्तो लाग्छ।